विशेष गरी आज हामी 2 महिना अगाडिदेखिको बन्द सिङताम चियाबारीका 13वटा समाजका प्रतिनिधि, साथमा सभासद है, अनि हाम्रा ग्राम पञ्चायत प्रधान सिङताम क्षेत्रका लिएर र साथै सम्पूर्ण ट्रेड युनियनलाई लिइकन आज यो सिङताम बगानबारे विषय लिएर हामी मिटिङ बस्यौँ। विशेष गरी यस मिटिङमा हाम्रा सिङताम क्षेत्रको संयुक्त मञ्च एउटा गठन गर्नुभएको छ। उहाँको सभापति हाम्रा अनुप छेत्री हुनुहुन्छ है। उहाँको नेतृत्वमा आजको सभा सम्पन्न भयो र आजको सभाले सिङताम चियाबारीको मालिकले जुन अन्याेलतापूर्ण नोटिफिकेसन गरेर बगान बन्द गरेर गएका छन्, उक्त नोटिफिकेसनमा न त बगान पूर्ण रूपले लकआउट भएको स्पष्ट छ, न त सस्पेन्सन अफ वर्कको नै स्पष्टता छ। र यो अस्पष्ट रूपमा यो नोटिफिकेसन गरेर जब मालिक गएपछि बगानमा अन्याेलतापूर्ण स्थिति अहिले सृजना भएको छ। त्यो बगान क्लोज पनि भन्न मिल्दैन, त्यो बगान चालु पनि छ भन्न मिल्दैन। र त्यहाँका जुन चौकीदारहरू छ उनीहरूलाई खटाउने उसको कुरा छ है। एकपट्टि जिएलसी एलसीलाई सोद्धा बगान बन्द, अर्कोपट्टि फेरि तल अर्कै माहौल छ। र तपाईँहरूले देख्नुभयो सिङतामको अशान्ति स्थिति त तपाईँहरूलाई थाहा छ। हिजो अस्ति मात्र त्यहाँको रिसोर्टहरू जलेर गयो है। र उक्त बगानमा अहिले एकदम त्रासको माहौल छ अनि श्रमिकहरू अन्यलतामा छ। र यो अन्याेलतापूर्ण माहौललाई कसरी त्यसबाट उँभो उठ्नुपर्ने र बगानलाई कसरी सुचारू रूपमा चलाएर लानुपर्ने भन्ने बारे आज व्यापक रूपमा चर्चा भएको छ। र आज ट्रेड युनियनका सम्पूर्ण प्रतिनिधिहरू हाम्रो Suraj Subba, DK Gurung, Pranay Sherpa, SK Lama, NB Khawas है, सबैजना नै आजको सभामा उपस्थित हुनुहुन्थ्यो। साथमा यहाँ सिङताम टी स्टेटका 13वटा समाजका प्रतिनिधि लगायत हाम्रा ग्राम पञ्चायत प्रधान, हाम्रा सभासद सबै हुनुहुन्थ्यो। र आजको सभामा एकदम थरो रूपमा चर्चा भयो। उक्त चर्चामा एउटा ट्रेड युनियन भनेको एउटा मतलब मालिक सरकार र श्रमिक बिचको एउटा साँघो भएकोले गर्दा ट्रेड युनियन रूपमा ज्यादा भार आएको छ। र हामी सबै मिलेर नै अब आइन्दा रूपमा यो बगानलाई कसरी खोल्नुपर्ने, बगानमा धेरै लाइबिलिटिजहरू छ है, 1999, 97देखिको लिएर ग्रेजुटीहरूको समस्या छ। उक्त समस्याको निम्ति के गर्नुपर्ने, अनि त्यो मालिकले छोडेर गएको भने उसले टोटली रूपमा बगान क्लोज भएको एउटा नोटिफिकेसन टाल्नु पर्यो, तब मात्र श्रमिकहरूलाई हामी केही भए पनि सरकारबाट फौलाइको सहुलियत छ, उक्त विषयहरूमा बात गर्न हामीलाई सजिलो हुन्छ, त्यो कुरा पनि छैन। र यो बगानलाई चाहिँ अब उपरान्त झट्टैभन्दा झट्टै खोल्नुपर्छ भन्ने हाम्रो माग हो। र खोल्नको निम्ति हामी ट्रेड युनियनको पक्षबाट हामी सम्पूर्ण ट्रेड युनियन मिलिकन समन्वय मञ्चले नै चिठी पत्राचार गर्नेछौँ है लेबर डिपार्टमेन्टतिर, र उक्त बगानको समस्या झट्टैभन्दा झट्टै सल्टाउनुपर्छ। अनि त्यो समस्या नसल्टिन्जेलसम्म त्यहाँको जुन जमिनको जुन सेक्युरिटी छ त्यो प्रब्लम भएर गएको छ, त्यहाँको फ्याक्ट्रीको सेक्युरिटी छ, उक्त सेक्युरिटीको लागि हामी सरकारसँग वार्ता गर्नेछौँ। कानुनन रूपमा सेक्युरिटीको लागि प्रशासनले खटाउनुपर्छ त्यहाँ पुलिसहरू। अहिले हाम्रो सभासद जीको एउटा कोसिसले गर्दाखेरि त्यहाँ 2जना सेक्युरिटी राखिएको छ, राति 3जना राति र बिहानको निम्ति है। उनीहरूले आफ्नो व्यक्तिगत रूपमा सहयोग गरेर त्यहाँ राखिरहेको छ। अब त्यसरी कहिलेसम्म चल्ने? र सरकारले कानुनन रूपमा नै प्रशासनिक रूपले नै त्यहाँनिर मतलब त्यसको सेक्युरिटीको व्यवस्था गर्नुपर्छ। किनभने फ्याक्ट्री हेर्नुहोस्, फ्याक्ट्री त मालिकको होइन, फ्याक्ट्री मालिकको होइन, चियाबारी मालिकको होइन, त्यहाँ कागजपत्र मालिकको हुँदैन, त्यहाँनिर सबै श्रमिकको हुन्छ र त्यसलाई जोगाउने जिम्मा श्रमिकको हो। अनि कानुनले यसलाई सहयोग पुर्याउनुपर्छ र त्यसलाई सहयोग पुर्याएर त्यो एकदम फ्याक्ट्रीहरू सुरक्षित राख्नुपर्छ र त्यसको निम्ति हामी अघि बढ्ने आजको सभामा निर्णय लियो। दोस्रो कुरा इन्क्रोचमेन्टको कुराहरू छ। इन्क्रोचमेन्ट कुराहरूको आउँदाखेरि हेर्नुहोस्, धजे टी स्टेटको अघि कुरा निक्ल्यो है, 27 वर्ष बन्द भएको बगान, त्यहाँको श्रमिकहरूले एउटा गाछ काटेन, केही गरेन, लास्टमा गएर खोलियो। र त्यहाँको गार्डनलाई सुरक्षित राख्नुको निम्ति हाम्रो सामाजिक रूपमा पनि प्रयास गरिने, संयुक्त मञ्चले पनि प्रयास गर्ने, अनि प्रशासनिक रूपमा पनि हामी कुन प्रकारले त्यसलाई बचाउनुपर्छ त्यो प्रयास गरिने। र फर्दर कुनै मालिक आउँछ भनेदेखि यदि नयाँ मालिक आउँछ या पुरानै मालिक आउँछ भनेदेखि पनि पहिला सिङतामको श्रमिकहरूको प्रत्येक लाइबिलिटिज उनले बेहोरेको हुनुपर्छ, दिएको हुनुपर्छ है। लाइबिलिटिज दिएर मात्रै त्यो बगानमा पस्न हामी दिनेछौँ। र आउने जुन नयाँ मालिकहरू आउँछ भने उक्त मालिकको सबै कुरो चेक गरेर मात्रै उसको लाइबिलिटिज दिने उसको योग्यता छ कि छैन, त्यो मालिक इन्डस्ट्रियल्स पक्का हो कि होइन। किनभने यो हामीले धेरै नै तकलिफ झेलेको छौँ कि यो नयाँ नयाँ मालिक त आउँछ तर झ्यालमुरी मालिकहरू आज चलायो, बोनससम्म चलायो, फर्स्ट प्लस उठाएर गयो, सेकेन्ड प्लस उठाएर गएपछि मालिक हराउँछ, त्यहाँदेखि बोनस दिने बेलामा मालिक खोज्दा पनि पाइँदैन। त्यो स्थिति चाहिँ नहोस् र सिङताम बगानलाई नयाँ रूपमा सरकारी रूपमै नै सरकारले नै एउटा राम्रो सुयोग्य मालिक लिएर चलायो भने सिङतामको हरेक लाइबिलिटिज दिएर चलायो भने हामी स्वागत गर्छौँ। र पुरानै मालिकले यदि चलाउन चाहन्छ भने उसले सर्वप्रथम सबै त्यहाँको लाइबिलिटिजहरू दिएको हुनुपर्छ भन्ने आजको सभामा निर्णय लियो। र जति पनि यहाँ संयुक्त मञ्चले दिएको जति पनि हामीलाई कुराहरू छ है, उनीहरूले जति पनि हामीलाई रेस्पोन्सिबिलिटी दिएको छ, हामी सबै त्यो व्यवहारमा तयारी छौँ। अनि आज संयुक्त मञ्चमा ट्रेड युनियनको दुई दुईजना प्रतिनिधि सबै ट्रेड युनियनले दिएका छन्, उनीहरू माझमै नै यो सबै कुरो डिस्कस हुनेछ। अनि फर्दर जो मिटिङहरू हुन्छ त्यो मिटिङहरूमा संयुक्त जुन समिति छ उनीहरूलाई सामेल गराउनुपर्छ सरकारले। अनि उनीहरूकै पहलमा उनीहरूसँग डिस्कस गरेर फर्दर मालिक आउँछ या कुनै पनि केही हुन्छ भने, डेभलपमेन्ट हुन्छ भने उनीहरूसँग मिटिङ गरेर मात्र यसलाई पारित गर्नुपर्छ भन्ने आज सभामा हामीले निर्णय लिएका छौँ।